दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ मिथुन पौडेल। उहाँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको कार्यकारी सदस्य पनि हुनुहुन्छ, साथै नदीसँग सम्बन्धित विषयको वरिष्ठ शोधकर्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद मनोजजी, यस बिन्दु पोस्ट कार्यक्रममा मलाई बोलाउनु भएकोमा हजुरको बिन्दु पोस्टलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यो नेपालको नदीनालाको कुरा गर्दाखेरि हाम्रो जलविद्युतको उत्पादन टोटल क्षमता कति छ? किनभने यसको डाटाको हिसाब गर्ने हो भने त कतै 40,000 भनिन्छ, कतै 83,000, कतै 1 लाख पनि भनिन्छ। खास डाटा कति हो यो? खास हाम्रो क्षमता कति हो नेपालको?
क्षमता कति हो भन्दा नि कति पर्सेन्ट टाइममा चाहिँ कति क्षमतामा सञ्चालन हुनसक्छ भन्ने कुरा हो। अब पहिला चाहिँ डाक्टर हरिमान श्रेष्ठले एउटा शोध गर्दाखेरि 83,000 मेगावाट उत्पादन गर्न सक्ने भन्नुभएको थियो एउटा रिसर्चमा। त्यसमा फेरि उहाँले 1000 स्क्वायर किलोमिटरभन्दा तलका साना नदीहरूलाई इग्नोर गर्नुभएको पनि थियो। तर अहिलेको सेन्सले जुन तपाईँको ओएक्सले गरेको रिसर्चहरू र अहिले तत्कालै रिसेन्टली भएका रिसर्चहरूले Q20 Q25सम्मको जान सक्ने भने हाम्रो देशमा चाहिँ 1.5 लाखदेखि 2 लाख मेगावाटसम्म चाहिँ बिजुली उत्पादन गर्न सक्ने क्षमताहरू विभिन्न अध्ययनहरूले देखाइरहेको देखिन्छ।
त्यो प्राविधिक सायद शब्द होला Q25 भन्नुभयो नि, किनकि आम दर्शकले बुझ्ने गरी भन्दा खास त्यसलाई कसरी डिस्क्राइब गर्नु?
Q25 भनेको जस्तो कि हजुरले 365 दिनमा चाहिँ 25% अफ टाइम, 365 दिनको चाहिँ 25% समय चाहिँ फुल क्यापासिटीमा चल्न सक्ने एजम्सनमा जाने हो भने चाहिँ 1.5 लाख मेगावाटदेखि 2 लाख मेगावाटसम्म हुन्छ भन्ने हो। त्यसमा Q40मा जाँदा अलिकति कम क्यापासिटी हुन्छ। अब वर्षैभरि चल्न सक्ने क्षमता भने अलिक कम हुन्छ। त्यो चाहिँ रिलेटिभ कुरा हो। हाम्रो चाहिँ त्यसलाई चाहिँ हामी रिलेटिभली नै हेर्न सक्छौँ।
यो नदी भन्ने बित्तिकै हाम्रो सभ्यता, संस्कृति, धर्म, संस्कारसँग पनि जोडिएको छ। हामी नदीलाई चाहिँ खास पवित्र मान्ने गर्छौँ। जस्तो अधिकतम जलविद्युत परियोजनाहरू बन्दै गर्दा हाम्रो सभ्यता संस्कृतिमा यसले असर कति गर्छ वा फेरि गर्दैन?
अब सभ्यता संस्कृतिलाई असर गर्छ गर्दैन भन्दाखेरि नदीमा हामीले जुन पूजा गर्ने ठाउँहरू अथवा यस्तो ठाउँहरू भन्छौँ, त्यो धेरै जस्तो बन्ने ठाउँहरू चाहिँ अलिकति फ्ल्याट ल्यान्ड सम्म ठाउँहरूमा, मानव बस्ती निकट भएको ठाउँहरूमा चाहिँ बढी तपाईँले भनेको धार्मिक स्थलहरू भएको हो। हाइड्रो पावर बन्ने पोटेन्सियल अथवा सम्भावना भएको ठाउँहरू चाहिँ त्यस्तो ठाउँहरू भन्दा नि बढी चाहिँ ठाडो ठाउँहरू, भिरालो ठाउँहरू, जब हिमालबाट खोला चाहिँ अथवा नदी चाहिँ अलि सम्म ठाउँमा आउनलाई केही हाइट गेन गरिरहेको हुन्छ, केही ठाडो तरिकाले आइरहेको हुन्छ, त्यो ठाउँमा बढी जलविद्युत आयोजनाहरू छन्। हुन त कुनै कुनै केही आयोजनाहरूमा कति हामीले सांस्कृतिक ठाउँहरूमा अलिकति डिस्टर्ब भएकोहरू भन्ने सुनिन्छ। त्यसमा चाहिँ केही पानी हामीले जुन इन्भाइरोमेन्ट रिलिजका भनेर केही पानीहरू छोडेर म्यानेज गर्न सकिने कुरा छ। त्यसले खासै हाम्रो नदी सभ्यतामा कुनै असर गर्ने चाहिँ देखिँदैन,
भनेपछि यो परियोजनाहरू बन्दै गर्दाखेरि खासै आध्यात्मिक क्षेत्रका अथवा आध्यात्मिक विषयलाई चाहिँ खासै त्यस्तो धेरै असर गर्ने देखिएन।
त्यति असर गर्दैन।
यो नेपाल भारतबीच इनर्जी ब्याङ्किङ एउटा प्रणाली छ, यसले कसरी काम गर्छ? किनकि आम जनताले, एउटा लेम्यानले चाहिँ खास यो विषयमा चाहिँ त्यति नबुझेको देखिन्छ कि अलिकति बुझाउनु पर्दाखेरि आम दर्शकलाई कसरी बुझाउनुहुन्छ?
नेपाल र भारतबीच इनर्जी ब्याङ्किङ कसरी हुन्छ भन्दा नेपाल र भारत भनेर भन्दा नि यो पहाडी क्षेत्र र अथवा तराई क्षेत्र अथवा फ्ल्याट ल्यान्डको विषयमा अथवा मधेसी क्षेत्र अथवा जुन भारत पनि युपी बिहार अथवा सम्म ठाउँहरूबिच चाहिँ एउटा कम्प्लिमेन्टिङ सिचुएसन छ, एकअर्काको परिपूरक खालको भौगोलिक वातावरण छ। हाम्रो भूगोलमा चाहिँ बर्खाको समय जुन गर्मीको समयमा बढी पानी पर्छ अनि तपाईँको बाढीहरू आउँछ, धेरै बिजुली उत्पादन गर्न सक्ने क्षमता हुन्छ भने हामी बर्खाको समयमा समरको टाइममा हामी बिजुली बेच्न सक्छौँ भने इन्डियाको जुन ठाउँमा रहेको युपी बिहार लगायतको ठाउँहरूमा चाहिँ बढी गर्मी भएको कारणले उहाँहरूको चाहिँ इनर्जी कन्जप्सन बढ्छ र त्यति बेला उहाँहरूले फ्यान चलाउनुपर्छ, फ्रिज चलाउनुपर्छ। त्यो कारणले हामीले बर्खाको समयमा उहाँहरूलाई बिजुली दिन सक्छौँ भने हिउँदको समयमा उहाँहरूको चाहिँ स्पेसली अब टेम्परेचर नर्मल मोडरेट हुने भएको कारणले उहाँहरूकोमा जुन उत्पादन भइरहेको अरू सोलरबाट उत्पादन हुने, कोइलाबाट उत्पादनहरू पनि यथेष्ट हुने कारणले हामीले हिउँदमा लिन सक्छौँ। मुख्य कुरा चाहिँ कस्तो भन्दाखेरि हिउँदको समयमा हामीलाई बिजुली बढी आवश्यकता पर्छ, हाम्रोमा खोलामा पानी कम हुन्छ भने इन्डियाको भूगोलमा हिउँदको समयमा फेरि सोलर लगायत अरू रेगुलर सञ्चालन भएका आयोजनाको कन्जप्सन घट्छ,
भनेपछि माग र आपूर्तिको सिस्टम चाहिँ त्यहाँ र यहाँ चाहिँ उल्टो भयो, अपोजिट भयो।
ब्यालेन्स हुन्छ, ट्याक्क अपोजिट हुन्छ। अपोजिट हुने कारणले के गर्छ भन्दा हामीले एउटा लेभल क्रस गऱ्यो भने कसरी तपाईँको पे गर्ने भन्ने एउटा सिस्टम बनाउँछौँ, नत्र के भन्छ हामी बर्खामा बढी भएको बिजुली चाहिँ हामीले उसलाई प्रयोग गर्न दिन्छौँ र त्यसलाई काउन्टिङ गरेर राख्छौँ। हिउँदको समयमा हाम्रो खोलाहरूमा पानी कम हुन्छ, हाम्रोमा बिजुली कम भएको बेलामा उता बढी भएको बिजुली ल्याएर हामी ब्यालेन्स गर्ने काम गरिरहेछौँ।
जस्तै ब्यालेन्स गर्ने क्रममा चाहिँ फेरि हाम्रो जुन आयात र निर्यातको जुन कुरा छ नि, यसमा चाहिँ एकदम फ्लक्चुएट छ कि हामीले जस्तो आयात गर्दा पनि कतिपय अवस्थामा धेरै आयात गर्नुपर्ने, निर्यात हुँदा पनि बर्खामा एकदमै धेरै निर्यात, अरू बेला एकदमै कम निर्यात हुने, यो जुन डिसब्यालेन्स छ नि, यसमा चाहिँ अब जस्तै run of the river project एउटा भयो, अर्को जलाशययुक्त भयो, त्यो हामी चाहिँ रन अफ रिभर मात्रै डिपेन्ड भएर यो अवस्था आएको हो।
अब यस्तो पनि हो, जो हाम्रो नेचरमा, हाम्रो जुन तपाईँको नेपालको भूगोलमा चाहिँ स्पेसली बर्खाको समयमा, समरको समयमा 120 दिन 25 दिन अथेष्ट इनर्जी हुन्छ, पानी धेरै परेको हुन्छ कि त्यो पानीलाई स्टोर गरेर राख्नु पर्यो। हजुरले भनेपछि जलाशययुक्त आयोजना बनाएर। अब जलाशययुक्त आयोजनाको कस्ट पनि बढी देखिन्छ। हजुरले भने जस्तै जुन वातावरणीय प्रभाव मूल्याङ्कनको लागि पानी सङ्ग्रह गर्दा डुबान पनि बढी हुने, बस्तीहरूलाई पनि बढी क्षति हुन सक्ने खालको धेरै इन्भाइरोमेन्टल स्टडीहरू हुने, कस्ट बढी हुनाले त्यो कस्ट कसरी बेयर गर्ने, कसरी फाइदा लिने, त्यसबाट तपाईँको बर्खाको पानी स्टोर गरियो भने हिउँदमा सिँचाइ पनि हुन्छ, हिउँदमा तपाईँको हामीले बिजुली पनि निकाल्न सक्छौँ, हिउँदमा खानेपानीलाई पनि प्रयोग गर्न सक्छौँ। तर सबै कुरा मोनिटाइज गर्न सकेको छैन। मोनिटाइज गर्न सकिने केसमा चाहिँ अब अहिले हाइड्रो पावर आयोजनाहरू सञ्चालन भएको चाहिँ स्पेसली चाहिँ बर्खाको पानी र हिउँदमा पनि रेगुलर बढ्ने पानीबाट आएको बिजुलीलाई मात्रै मोनिटाइज गरिएको हो। यदि हिउँदमा चाहिँ बिजुली लगाए त पानीलाई सिँचाइमा पनि खानेपानी पनि मोनिटाइज गर्न सकिने हो र सँगसँगै जुन ठाउँमा तपाईँको इन्भाइरोमेन्ट कुराहरू र बाँध बनाउँदाखेरि बाँधका कारणले हुने बहुद्देश्य फाइदाहरूलाई पनि छुट्याएर बाँध परियोजना र जलविद्युत परियोजना, जस्तो कि बाँधमा पनि बाँधको कस्ट चाहिँ सरकारले बनाउने र विद्युत परियोजना कस्ट चाहिँ प्राइभेट सेक्टरले बनाउने तरिकाले गर्न सकिने बनाउन चाहिँ सकिन्छ। नेपालको भूगोल बाँध बनाउन अत्यन्त उत्कृष्ट भूगोल छ, तर त्यो खालको चाहिँ अझ हामीले बनाइसकेको मोडलहरू त्यस्तोहरू सक्सेस पनि भइरहेको छैन, प्राइभेटलाई कन्भिन्स गर्न सकिरहेको छैन र गभर्मेन्ट पनि अलिकति त्यो पछिल्लो समय चाहिँ जुन कुलेखानीपछि नेपालमा खास बाँध परियोजना बन्न सकिरहेको छैन।
फाइनेन्सियली चाहिँ रेट अफ रिटर्नको हिसाबले कुरा गर्दाखेरि चाहिँ जलाशयमा अलिकति लामो समय लाग्ने हो त्यो रिटर्न आउनलाई चाहिँ रन अफ रिभरभन्दा कम्पेयर टु
होइन, जलाशयको रेट अफ रिटर्न त्यस्तो नभनौँ, रेट अफ रिटर्नलाई के भन्छ, जलाशय आयोजना बन्न बढी कस्ट लाग्ने हो।
हो।
अब जलाशय आयोजना बढी कस्ट लागेकोमा बिजुली मात्रै बेचेको हिसाबले गर्ने हो भने चाहिँ त्यो कस्टले, इलेक्ट्रिसिटीको कस्टले मात्रै त्यसलाई भरिपूर्ण गर्न सक्दैन त परिपूर्ण गर्न सक्दैन, त्यसले मात्रै काउन्टिङ गर्दा पुग्दैन। त्यसलाई सिँचाइको त्यो पानी चाहिँ हिउँदमा पानी आएको पानी त त्यो बिजुलीमा पनि एकदम अमृत समान हो, सिँचाइमा पनि अमृत समान हो, खानेपानीमा पनि अमृत समान हो भने त्यो तिनटै सेक्टरमा चाहिँ अथवा तिनटै तरिकाले चाहिँ त्यसलाई तपाईँ मोनिटाइज गर्न सकियो भने चाहिँ त्यो इकोनोमिक पनि फाइनेन्सियली पनि एट्र्याक्टिभ हुनसक्छ, तर त्यसलाई चाहिँ त्यस्तो खालको पोलिसीले सपोर्ट गर्नुपर्ने देखिन्छ।
भनेपछि जलाशययुक्त आयोजनाहरू हाम्रो नेपालमा चाहिँ खास नबन्नुको कारणको पछाडि के छ, उसको पछाडि कारण के छ?
हाम्रो देशको कमिटमेन्ट गर्न नसक्नु, हामीले हाम्रो देशलाई जलाशययुक्त आयोजनाहरू बनाउने, यसरी मोडल बनाउने अथवा तपाईँको डाउन स्ट्रिम बेनिफिटहरू भयो भने चाहिँ त्यो बेनिफिटहरू यसरी लिने, अथवा यी पनि जलाशययुक्त आयोजनामा त जुन हाम्रो तलतिर रहेको भूगोल, बिहारको भूगोल, बङ्गलादेशको भूगोलले पनि तपाईँको उसलाई नै बाढी नियन्त्रणको लागि सजिलो हुन्छ, उसले पनि हिउँदमा राम्रो पानी पाउँछ भने ती कुराहरूलाई संश्लेषण गरेर एकै ठाउँमा ल्याएर हाम्रो देशको लिडरसिपले अथवा हाम्रो देशको नेतृत्वले हामीले कमिटमेन्ट गर्न नसक्नको कारण हो, नत्र अरू नबन्नुपर्ने कुनै कारण छैन।
सामान्यतया हाम्रो ग्राहक त भारत मात्रै हो भन्ने हो भने अब जस्तो कन्ज्युम गर्ने हिसाबमा त हामीले गरौँला कन्ज्युम नेपालभित्र आन्तरिक रूपमा खपत त होला, तर निर्यात गर्ने कुरामा चाहिँ भारत एउटा मात्रै हाम्रो ग्राहक राष्ट्र छ, अलिकति बङ्गलादेश पनि छ, नभएको होइन, तर भूमि पनि उसकै प्रयोग हुने भएकोले चाहिँ भारत विशेष हो। यसमा भारतको कन्सर्न के के हुनसक्छ? हाम्रा जस्तै ठुला ठुला परियोजनाहरूमा चाहिँ विशेष गरी जस्तै कोशी हाइड्यामको कुरा छ, लगायत अन्य पनि हाइड्यामको जलाशययुक्त आयोजनाहरूमा चाहिँ यसमा भारत विशेष उसको कन्सर्न त रहेको छ होला पक्कै पनि।
होइन, भारतको कन्सर्न भन्दा नि भारत एउटा भूगोल तल नेपालको दक्षिणपट्टि रहेको भूगोलमा एउटा देश बनेको छ भारत भन्ने, रिसेन्टली बनेको देश, यो पनि पुरानो देश होइन, लगभग लगभग ब्रिटिस इन्डियाको कन्टिन्युसनको रूपमा 1947बाट बनेको देश हो। त्यो देशमा रहेको भूगोल जुन तपाईँको भन्नुहुन्छ भने तपाईँको त्यो देशको नि पश्चिमपट्टिको भूगोल, स्पेसल्ली दिल्लीतिरको, गुजराततिरको, राजस्थानको भूगोलमा चाहिँ स्पेसल्ली धेरै तपाईँको खानेपानीको सिँचाइको आवश्यकता छ भने इन्डियाकै भूगोल अथवा नेपालकै भूगोलमा पूर्वपट्टिको ठाउँ अथवा नेपाल अथवा सिक्किम दार्जिलिङको ठाउँ अथवा भुटानको ठाउँतिर बढी पानी छ भने पूर्वतिरको पानी पश्चिमतिर लानुपर्नेछ ब्यालेन्स गर्न। त्यो हुनाले भारतको पनि एउटा साउथ एसियाको महत्त्वाकाङ्क्षी परियोजना हो रिभर लिङ्किङ प्रोजेक्ट। त्यो रिभर लिङ्किङ प्रोजेक्ट पनि कति ठाउँमा चाहिँ तपाईँको सुरु गर्न सकिएको छैन, भारतले पनि सकिरहेको छैन। अनि कति ठाउँमा चाहिँ उसको इन्ट्रेस्ट के छ भन्दाखेरि उसको इन्ट्रेस्ट जलविद्युत मात्रै देखिन्न, उसको इन्ट्रेस्ट बाढी नियन्त्रण पनि देखिन्छ, खानेपानीदेखि पनि देखिन्छ, सिँचाइ पनि देखिन्छ भने नेपालको बढी इन्ट्रेस्ट चाहिँ जलविद्युत जस्तो मात्रै देखिएको छ।
र फेरि बाँध बनाउनु पऱ्यो भने चाहिँ इन्डियाले के अरे त्यो पानी सङ्ग्रह गर्नलाई बाँध बनाउनु पऱ्यो भने नेपाली भूगोल पहाडी भूगोलमै बनाउनु पऱ्यो, डुबान नेपालको पहाडी भूगोलमा हुने भयो, बेनिफिट समथर भूभागले उहाँ राजस्थान गुजरातसम्मै तपाईँको पानी लाने भन्ने कन्सेप्ट छ भने यो कुरालाई कसरी मोनिटाइज गर्ने, समग्रमा कसरी बुझ्ने, कसरी तपाईँको यहाँ डुबान गरेको भूगोलले त्यसको बेनिफिट पाउने र कसरी लाने भन्ने कुराहरूमा एउटा आम अन्डरस्ट्यान्डिङ नबन्न सक्नेको कारणले पनि बाँध परियोजनाहरू सुचेस्तो सुरु हुन सकेका छैन र
साथै तल्लो तटीय क्षेत्र पनि हो, उसको विशेष लाभ पनि छ क्यारे।
लाभ पाउने नै हुन्छ।
त्यही त
अनि अर्को कुरा चाहिँ ठुलो बाँधहरू भन्दाखेरि जस्तो कि स्पेसली बाँधहरू पनि कुनै समय फुट्न सक्छ, रिस्क हुन्छ, त्यस्तो समयमा चाहिँ त्यो बाँधको म्यानेजमेन्ट कन्ट्रोल, लास्टमा चाहिँ बाँध अपरेसन कसले गर्ने, त्यो बाँधको अपरेसन कसले हेर्ने, नेपालकै मान्छेले पनि हेर्ने कि इन्डियाको मान्छेलाई इन्भल्भ गराउने कि अथवा सूचना कसरी आदान प्रदान गर्ने भन्ने कुराहरूमा नि उसको कन्सर्न हुनसक्छ। अरूको कारणले चाहिँ नेपालमा बाँध बन्दाखेरि भारतले नरुचाउने चाहिँ होइन, तर त्यो बनिरहँदाखेरि चाहिँ कसरी मोनिटाइज गर्ने भन्ने कुरा चाहिँ मूल प्रश्न हो।
यो हाम्रो जलविद्युत परियोजनाको चाहिँ इतिहास हेर्दाखेरि चाहिँ 113 वर्षको देखिन्छ, जसमा विगत 2.5-3 दशकदेखि चाहिँ निजी क्षेत्रको प्रवेश गराइएको पाइन्छ। विशेष गरी 46 सालपछि, 46 पनि नभनौँ, अझ 52-53 पछि भनौँ। 250 मेगावाटबाट चाहिँ हामी अहिले झन्डै झन्डै 3500 मेगावाटमा उत्पादन त्यति भइरहेको छ, जसमा चाहिँ 2700 मेगावाट निजी क्षेत्रको रहेको छ। सरकारीले त अझ 500 मेगावाटभन्दा बढी थप्न सकेका छैन। भने हामी हाम्रो नीति निर्माताहरू कहाँ चुके? यसलाई जस्तो हामीले न्यूनतम उत्पादन गरेर चित्त बुझाएर बस्नु परेको छ, हामी कहाँ चुक्यौँ?
हामी कहाँ चुक्यौँ भन्दाखेरि हजुरले भन्नुभयो अब नेपालको निजी क्षेत्रमा विद्युत उत्पादनको प्रस्थान बिन्दु हेर्ने हो भने नेपालको निजी क्षेत्र भन्दा नि सुरुको भन्यो भने हामी चन्द्र शमशेरको टाइममा जान्छौँ, जुन तपाईँको फर्पिङ आयोजना विद्युत आयोजना थियो, त्यो एसियाको दोस्रो पनि हो। त्यो समयमा सुरु गरेको हामी त्यति बेला लिडरै थियौँ, हामीले त्यो नेगेटिभ भन्नु हुँदैन, हामी धेरै राम्रो सिचुएसनमा थियौँ। बिचको समयमा हाम्रो अलिकति डिफिकल्टीहरू भयो, 2049 सालमा प्राइभेटलाई लगाउने भन्ने त भयो। तर मलाई चाहिँ मेरो अब्जर्भेसनमा के लाग्छ, बुझाइमा कस्तो लाग्छ भन्दा जेनजी आन्दोलनभन्दा अगाडिसम्म, अब जेनजी आन्दोलनको त भर्खर हामी सङ्गठित गर्दैछौँ, यसलाई व्याख्या गर्दैछौँ, युवाहरूको चाहनालाई अब कसरी परिष्कृत रूपमा लाने भन्ने सोचिरहेछौँ। त्यहाँभन्दा अगाडिको सिचुएसनमा हेर्ने हो भने जति हाम्रो राज्य सरकार 2049 सालमा चाहिँ उदार भएर विद्युत ऐन ल्याएको थियो, स्पेसली राज्य पछिल्लो समयमा अलिकति अनुदार हुँदै जनताहरूलाई उद्यमशीलतामा व्यापारमा इन्गेज गर्नुभन्दा पनि जनताहरू कोही व्यापारीहरूले कमायो भने कमाए भन्ने रिस गर्ने, अनि पोलिटिसियनले पनि तपाईँको व्यवसायले कमायो भने तपाईँको ब्ल्याकमेल गरेर चन्दा उठाउने, ब्ल्याकमेल गरेर कमिसन उठाउने विभिन्न खालको प्रवृत्ति भएको हुनाले मोटामोटी सुरुको टाइममा जसरी स्टार्ट भएको पछिल्लो समय त्यस्तो गति लिन सकिरहेको थिएन। अब पछिल्लो समय जुन जेनजी आन्दोलनपछि चाहिँ अब के कसरी जान्छ, अब ट्याक्कै यसरी जान्छ त भन्न सकिएको छैन। तर बिचमा गतिरोधहरू चाहिँ विभिन्न खालको गतिरोध भए। अब जस्तो कि एक तरिकाले एउटा कमाइसकेपछि ओहो यिनीहरूले कमाए हामीलाई दिएनन् भन्ने तरिकाले कमाएर ट्याक्स तिरेनन् भन्नेतिर नजाने, हामीले पाएन उसले कमायो यसले कमायो भन्ने एङ्गलतिर जाने भएको हुनाले
अलिकति ईर्ष्या भावहरू बढ्दैछ नेपाली समाजमा। मतलब विशेष गरी यो पुँजीपति लगानी गर्ने व्यक्तिहरू संस्थाहरूप्रति चाहिँ जुन किसिमको सामाजिक मनोविज्ञान छ नि हाम्रो नेपालमा बढ्दै गएको, यो यसको कारणले पनि त हाम्रो अब निजी क्षेत्रहरू खासै अलिकति खुलेर आउन नसकेको अवस्था हो कि।
ईर्ष्या भाव भन्दा पनि के बुझिएन भन्दाखेरि हामीले एसेट्स के हो, लायबिलिटी के हो, आखिरमा तपाईँको कुनै निजी क्षेत्र उद्यमी भने पनि मानौ हजुरसँग एक
पुँजीको बारेमा लगानीको बारेमा त लगभग लगभग एकदमै ज्ञान कमै छ नेपालीहरूलाई होइन। सँगसँगै त्यो समाजको मनोविज्ञान पनि अलिकति नकारात्मकतिर।
होइन यस्तो देखिन्छ कि पुँजी त कस्तो भन्दाखेरि आखिरमा चाहिँ तपाईँ हजुर एउटा इक्जाम्पल म भन्छु, हजुरलाई यो ठिक पनि लाग्ला अथवा सान्दर्भिक लाग्ला। जस्तो कि हामीले धनको देवता लक्ष्मी भन्छौँ, लक्ष्मीको कस्टोडियन कुबेर, कुबेर भनेको जस्ट फन्ड म्यानेजर, धनको देवता होइन। हजुरले पुँजीपतिलाई पनि फन्ड म्यानेजर भन्ने सोध्नुहोस् के, उसले पुँजीको राम्रोसँग संरक्षण गरिदिने भएको हुनाले ब्याङ्कले उसलाई ऋण लगेर चला भन्ने हो। कोही मान्छेले आएर त्यसको कम्पनीमा इक्विटी हाल्ने हो, उसले डिभिडेन्ड खुवाउँछ, ब्याङ्कको ऋण लगेर तिर्छ भन्ने हो। जब हजुरले एउटा तपाईँको एउटा उद्यमीले एउटा व्यवसायीले उसको हातमा म्यानेजमेन्ट र व्यवस्थापन मात्रै हुने हो, जब उसले त्यो कम्पनीमा जुन प्रोजेक्टमा जुन आयोजनामा जुन उद्योगमा उसको राम्रो म्यानेजमेन्ट भएन भन्ने खालको फिलिङ्स हुन्छ, एक डेढ वर्ष घाटामा जान्छ भने त्यो उसको भएको एसेट्स लायबिलिटीमा चेन्ज हुन टाइमै लाग्दैन। तर जेनरल मान्छे र जेनरल पब्लिक र तपाईँको पोलिटिसियन र ब्युरोक्रेटलाई के बुझाइन भन्दाखेरि यो चाहिँ एसेट्सको म्यानेजमेन्ट र क्यापिटल एसेट्सको मात्रै म्यानेजमेन्ट हो, त्यो लायबिलिटी र एसेट्सहरू म्यानेजमेन्ट गरेर पुँजी सिर्जना गरे, उद्यमशीलता सिर्जना गरे, प्रोडक्ट डेभलप गरे अथवा केही निकाले भन्ने तरिकाले बुझ्दैन कि। जेनरली पैसा भएकोले भनेर, पैसा भएकोले व्यापार गर्ने होइन कि, पैसा कमाउनै व्यापार गर्ने हो। तर पैसा कमाउने व्यापार गर्दाखेरि हजुरले जुन लोन लिनुहुन्छ, जुन इक्विटी रेज गर्नुहुन्छ भने हजुर त म्यानेजर मात्रै हो। म्यानेज गर्दाखेरि हजुरले 5%, 10%, 15% ओभरहेड अथवा प्रोफिट सरप्लस क्रिएट गर्ने हो। त्यो क्रिएट गरेको सरप्लस अर्को ठाउँमा लगानी गर्ने हो। तर धेरै जस्तो कमन मिडियाहरूले, कमन इभन पोलिटिसियनहरूले, इभन ब्युरोक्राटहरूले पनि धेरैले चाहिँ यो पुँजी सिर्जनाको श्रृङ्खला राम्रोसँग नबुझेको कारणले चाहिँ उहाँहरूले चाहिँ जो पुँजी सिर्जना गर्ने मान्छे हुन्छ, पुँजीपति मात्रै होइन, पुँजीपति त उसको टाइममा एसेट्स छ भने पुँजीपति भनिएको, पुँजी सिर्जना गर्ने मान्छेहरूलाई मोटिभेट गरिएन कि त्यसमा पुँजी छ, मैले त्यसको पुँजीले चलाउन पाएँ, खान पाएँ भन्ने तरिकाले सोचिएन कि उसँग कसरी कोलाबोरेसन गरेर मैले पनि बेनिफिट लिने भन्ने सोचिएन।
यसमा हाम्रो राजनीतिक स्कुलिङ दोष छैन भनेको यो पुँजीको विषयलाई लिएर, पुँजीको लगानीको विषयलाई लिएर, किनभने हाम्रो राजनीतिक दलमा चाहिँ विशेष गरी अलिकति पुँजीलाई द्रोभाव राख्ने विचार जुन समाजवाद, कम्युनिजम अलिकति हाबी देखिन्छ, यसले त थोरै धेरै थोरै असर गर्ला नि।
राजनीतिक होइन, राजनीतिक दलहरू अहिलेसम्म पछि के हुन्छ बुझ्दिनँ। अहिलेसम्मका राजनीतिक दलहरू त हजुरले हेर्नु न, पेसा नै नभएको, व्यवसाय नै नभएको मान्छेले तपाईँ कसरी एसेट्स क्रिएसन गर्यो, कसरी ट्याक्स तिर्यो? यहाँ त अहिले भएको राजनीतिक दलहरू त दल त तपाईँको परिवर्तनको त दल त साध्य त होइन, साधन हो। राज्य सञ्चालन गर्नको लागि एउटा सङ्गठित गर्ने साधन हो नि त, साध्य होइन नि त। अन्तिममा त तपाईँ राज्य सञ्चालन गरेर राज्यले तपाईँको यो देशको भूगोलभित्र रहेका रिसोर्सेसहरूलाई जनतालाई मोटिभेट गरेर उनीहरूलाई उद्यमशील बनाएर त्यसबाट भएको पुँजी सिर्जनाबाट त्यो आएको बेनिफिटबाट ट्याक्स कलेक्सन गरेर फेरि राज्य चलाउने हो। जस्तो मौरीले तपाईँको फुलबाट रसबाट, जसरी फुलबाट रस लिन्छ, मौरीको पनि परागसेचन हुन्छ भने त्यो रसबाट मह बनाउँछ र त्यो महले बच्चा निर्माण गर्छ भने जस्तै राज्यको भूमिका त्यो हुनुपर्नेमा राज्यमा बस्ने व्यक्तिहरू जुन पोलिटिकल पार्टीका लिडरहरू, उनीहरूको बिहेभियर, उनीहरूको चिन्तन के छ भन्ने विषयमा हेर्दाखेरि उनीहरू मलाई चाहिँ अहिलेसम्मको मेरो अन्डरस्ट्यान्डिङ बुझाइमा जति राम्रो गफ गरे पनि उनीहरू पुँजी सिर्जना गर्ने, आफै पनि उद्यममा जोडिने, आफैले पनि उद्यम गर्ने जुन चाहिँ छैन। अहिले देख्नुहुन्छ त हाम्रो सिनियर पार्टीका नेताहरू जस्तो हाम्रो पार्टी सभापति केही पार्टी अध्यक्षकै देख्नु हो भने उहाँहरूको पेसा पनि केही छैन, व्यवसाय पनि केही छैन, ट्याक्स तिरेको पनि छैन। भोलि पार्टी अध्यक्ष छोड्नुभयो भने के गर्नुहुन्छ नि थाहा छैन, उहाँले केही गर्न जान्न पनि जान्नुहुन्न। उहाँले त्यही गफ गर्ने, घुमाउने रहने, यता घुमाउने उता घुमाउने, डेमोक्रेसीको कुरा गर्ने, विभिन्न शक्ति केन्द्र घुमाउने, कहिले के कसलाई के भन्ने, कहिले केलाई भन्ने जान्नुहुन्न। तर उहाँहरूसँग एउटा उद्यमी जस्तो ट्रिट गर्नुहुन्छ अथवा पुँजी सिर्जना गर्नुहुन्छ भनेपछि कस्तो भन्दाखेरि जुन पुँजी विधि नपुगी सिर्जना हुन्छ नि, त्यो पुँजीले फेरि रोजगारी सिर्जना गर्दैन।
खैर, हामी फेरि पनि विद्युत परियोजनामै आउँ। यो अहिले जस्तो कतिपय परियोजनाहरू चाहिँ उत्पादन भएर चाहिँ खोलामै बिजुली खेर जाने एउटा कन्डिसन छ। अर्को के छ भने सप्लाई प्रसारण लाइन नभएर चाहिँ भनेको समयमा र भनेको स्थानमा प्रसारण हुन सकेको छैन। यसको कारण के हो?
त्यो त यस्तो हो, तपाईँको विद्युतमा नि तपाईँको एउटा पाटो छ, जेनेरेसनको छ, उत्पादनको पाटो छ, एउटा प्रसारणको पाटो छ। एउटा कुरो हजुरले भनेअनुसार के हो भन्दा नेपालको भूगोलमा चाहिँ बर्खाको समयमा बढी जेनेरेसन हुन्छ, तर हाम्रो कन्ज्युम बर्खाको समयमा बढी हुने भने त हुँदैन, होइन? अनि त्यो जेनेरेसन भएकोलाई हामी स्टोर गर्ने कि पानीमा स्टोर गरेर राखेर बाँध परियोजना पनि बनाएको छैनौँ, अथवा त्यो बिजुली ल्याएर ब्याट्रीमा स्टोर गर्ने अथवा हाइड्रोजन ग्यास बनाएर स्टोर बनाउने प्र्याक्टिस पनि गरेका छैनौँ। भनेपछि जहिले खोलामा बढी पानी छ त्यतिले बढी बिजुली उत्पादन गर्नु पऱ्यो। त्यो कारणले हामीलाई तपाईँको उत्पादनलाई नै कन्ज्युमसँग उपभोगसँग ब्यालेन्स भइरहेको छैन एउटा कुरा। सेकेन्डमा कस्तो छ भन्दाखेरि हजुरले कन्ज्युम लोड सेन्टर भन्नुहुन्छ नि, जस्तो कि लोड सेन्टरमा एउटा जेनेरेसन सेन्टर, एउटा कन्जम्सन सेन्टर। जस्तो कि जेनेरेसन सेन्टर कस्तो छ भन्दाखेरि विकट हिमाली पहाडी क्षेत्रमा छ, लोड सेन्टर कहाँ छ भन्दा स्पेसली तराई क्षेत्रमा सिटी एरियामा छ। भने त्यो ठाउँबाट त्यो ठाउँमा आउँदा प्रसारण लाइन बन्नु पऱ्यो। प्रसारण लाइन बन्नलाई फेरि तपाईँको के छ भन्दा बिचमा तपाईँको विभिन्न तपाईँको जग्गाहरू, सरकारी जग्गाहरू, वनका जग्गाहरू, निजी जग्गाहरू लगायत हुँदै आउनु पऱ्यो। अनि ती जग्गाहरू अधिग्रहण गर्ने, प्राप्ति गर्ने, त्यो ठाउँमा गएर तपाईँको केही आयोजना निर्माण गर्ने, बिजुलीका पोल राख्ने, तार तान्ने लगायतका कुरा गर्नलाई फेरि हामीले केही लिगल कन्डिसनहरू पुरा गर्नु पऱ्यो अथवा केही सोसियल कन्डिसनहरू पुरा गर्नु पऱ्यो। त्यो कारणले चाहिँ ब्यारियर बनिरहेछ कि विद्युत आयोजना भने पनि लोड सेन्टरमा पुऱ्याउन सकिएको छैन। विद्युत आयोजना र प्रसारण लाइन आयोजना फरक छ।
तपाईँले विशेष गरी इआईलाई इङ्गित गर्न खोज्नु भएको, किनभने इआईको प्राय हामीले अन्तर्क्रिया गर्दाखेरि चाहिँ इआईको जुन प्रक्रिया धेरै झन्झटिलो छ, यसले चाहिँ हाम्रो परियोजनाहरू समयमै सकिन नदिने झन्झटिलो उपाय भनेर अनेक किसिमको चाहिँ गुनासो गर्नुहुन्छ प्राय व्यवसायीहरूले।
होइन, यस्तो छ, इआइए मात्रै नभन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट आइए जे छ नि, हजुरले भनेको चाहिँ जग्गा प्राप्ति गर्नुपर्ने, जग्गा उपभोग गर्नुपर्ने, लामो स्टेजमा चाहिँ ट्रान्समिसन लाइन आयोजना बनाउनु पर्ने, त्यो सम्बन्धी गर्ने इआइए आइई लगायत त्योसँग सम्बन्धित ऐनहरू, नियमावलीहरू र प्र्याक्टिसहरू, प्रोसिड्युरहरू, निर्देशिकाहरू चाहिँ अलिकति अप्ठ्यारो खालका छन्, जटिल छन्।
जटिल छन्।
किन जटिल छन् भन्दाखेरि हाम्रोमा त पहिला पहिलाको सिचुएसनमा त हाम्रो देशमा त तपाईँको त्यसरी स्टडी गरेर गर्ने भन्दा पनि समुदायलाई लिएर गर्ने, तपाईँको समुदायसँग भिज्ने तरिकाले पहिला गरेको। अहिलेका प्र्याक्टिसहरू कस्तो छ भन्दाखेरि जुन खोलामा तपाईँको कपी पेस्ट, जुन खोलामा तपाईँको कुनै खालको माछै छैन भने त्यहाँ माछा छ भनेर भनिन्छ। ती मोडलहरू इआइए आइईका मोडलहरू त मोटामोटी भन्नुहुन्छ भने तपाईँको यो धेरै जसो चाहिँ त्यो नियमहरू नियमावलीहरू सम्पूर्ण चाहिँ तपाईँको वेस्टर्नहरूले गरेका ट्रान्सलेसनहरू छन्, तिनीहरू नेपालीमा उल्था गरेर ऐनमा।
जो भौतिक विकासको लागि एक किसिमले यो एक हिसाबले बाधकको रूपमा मान्दा भयो त, अथवा तपाईँहरूले जस्तो यो संस्थामा आबद्ध हुनुहुन्छ, सरकारका प्रतिनिधिहरूलाई सरकारलाई यो कुरा राख्दाखेरि उहाँहरूको कस्तो रिस्पोन्स आउँछ यो बारेमा, इआईको स्पेसली?
सरकारका मान्छे भन्दा नि यस्तो छ कि सरकार भनेको त कन्ज्युम भनेर भन्ने हो भने सरकार भनेको त अघि मैले पनि कुरा गर्दै थिएँ, सरकार भनेको सुन्नु न 350 देखि 360वटा ऐन हो, ऐनको ग्रुप राज्य हो, 60-70वटा सन्धि महासन्धि छन्। ती इभन कुनै सरकारमा बसेका मान्छेले कुन महासन्धिमा सन्धिमा गएर साइन गरे त्यो मलाई यो देशलाई फाइदा हुन्छ कि हुन्न भन्ने पनि थाहा छैन, त्यसरी पनि साइन गर्न पुगेका छन् कति। इभन अस्ति तपाईँले सुन्नु कि सुन्नु भएन, अघिल्लो साल संसदमा तपाईँको विद्युतीय व्यापार विधेयक भनेर विद्युत व्यापार विधेयकको बारेमा छलफल भयो। अस्ति तपाईँ देख्नुभयो भने हाम्रो मान्यज्यूहरूले तपाईँको त्यो कुलिङ पिरियडको विषयमा लगेर उ गयो। भन्नाको अर्थ के भन्दाखेरि हाम्रो देशको जुन पोलिटिसियन अथवा तपाईँको सांसद भनेका छौँ हामी, समावेशी गर्ने चुनाव गर्ने भनेर लाएर एउटा पार्टीका झोलेहरूलाई राखेर त्यहाँ चुनाव जितेर ल्याएर यी मान्छे ठिक भनेर बनाएर हामीले जुन क्षमता हुनुपर्छ नि राज्य सञ्चालन गर्न सिप कौशल हुनुपर्छ नि, त्यो नभएका मान्छे छन्। अनि अझ जग्गा अधिग्रहण र भूमि परेको विषयमा त जस्तो कि हजुरको कुरा चाहिँ कस्तो देखिँदो रहेछ भन्दाखेरि हामीले भन्दा जे भने पनि अब त्यही जग्गा हामीले नियमअनुसार विधिअनुसार गर्ने हो भने जिल्लाको डिएफओ भन्छौँ नि, जिल्लाको हेर्ने डिएफओले एप्रुभल गर्यो उन ठाउँमा त्यो क्याबिनेटमा किन पऱ्यो? क्याबिनेटमा त आखिरमा के डिएफओले उठाएको तपाईँको गल्ती छ भने त्यसलाई संशोधन गर्न पऱ्यो, क्याबिनेट पुगिहाल्छ। नत्र डिएफओले उठाएपछि ल यो ठिक छ भनेर भनेपछि त अरूले त रेकर्ड राख्ने सिस्टम गरे हुन्छ नि त। अनि हाम्रो यहाँ 350 देखि 60वटा ऐनहरूमा के छ भन्दाखेरि रिडन्डेन्सी छ, रिडन्डेन्सी जुधेको छ कि प्रक्रिया जुध्ने, टेबल जुध्ने, फाइल जुध्ने, सरकारी कर्मचारीहरूले मेरो टेबलमा आइदियोस् भन्ने, टेबल थपिने, प्रोसेस थपिने। अनि कसरी सोच्ने भन्दा सरकारका मान्छेहरूले ओहो प्राइभेटले कमाए यस्तो गरे यहाँ त टाइट गर्नु पऱ्यो भन्ने एङ्गलले सोच्ने। फ्यासिलिटेसनको एङ्गलले दुइटा हुन्छ नि त नियमनमा राज्यले, एउटा नियमन गर्ने हुन्छ, एउटा विनियम गर्ने हुन्छ। नियमन गर्ने भनेको गल्ती छ भनेर नियम बनाएर टाइट गर्ने, विनियम भनेको चाहिँ हामीले यो काम गर्न सक्दैन, एउटा नियम बनाएर स्वतन्त्र छोडिदिनुपर्छ, यिनीहरूलाई काम गर्नुपर्छ, तिनीहरूले प्रोफेसनल सेक्टरले हेर्छन् भन्नेमा चाहिँ अलिकति राज्यको यो परिस्थिति पछिल्लो समय, यो जेनजी आन्दोलनभन्दा पछिल्लो समयमा चाहिँ इभन काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, जुन पार्टी भए पनि यिनीहरू चाहिँ प्राइभेट सेक्टरको मुखले जे भन्यो भने प्राइभेट सेक्टरको भूमिका बढाउने भन्दा नि सरकारको र कर्मचारीको भूमिका बढाएर प्राइभेट सेक्टरसँग अनुचित लाभ लिनेमै केन्द्रित भएको देखिन्छ।
यो जस्तो हाम्रो उत्पादन त भयो, निजी क्षेत्रहरू प्रवेश गरे यो हाइड्रो सेक्टरमा, तर वितरणको लागि चाहिँ किन फेरि निजी क्षेत्रलाई दिइँदैन? यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि यही हो, सरकारकै नियन्त्रणमा हुन्छ वितरण प्रणाली।
होइन, वितरण प्रणालीमा र यसमा चाहिँ अलिकति डिफ्रेन्सेस के छ भन्दाखेरि हजुरले यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा जानुपर्छ। एउटा लाइन इन्फ्रास्ट्रक्चर भन्छ, एउटा पोइन्ट इन्फ्रास्ट्रक्चर भन्छ। लाइन इन्फ्रास्ट्रक्चर अलिकति जटिल हुन्छ, लामो स्ट्रेच हुन्छ भने तपाईँको पोइन्ट इन्फ्रास्ट्रक्चर स्पेसिफिक ठाउँमा हुन्छ। जेनेरेसनमा जति निजी क्षेत्र इन्भल्भ गर्न सजिलो छ, प्रसारणमा चाहिँ अलिक जटिल पनि छ। तर निजी क्षेत्रलाई प्रसारणमा ल्याउन नसकिने चाहिँ होइन, त्यो ल्याउन चाहिँ सकिन्छ। सुरुको समयमा चाहिँ के सोचियो, जुन विद्युत ऐन सुरुमा आउने बेलामा स्टार्टिङ टाइममा जेनेरेसनमा पनि प्राइभेट सेक्टर नभएको हुनाले जेनेरेसनमा प्राइभेट सेक्टर ल्याउँ भनियो। अहिले पछिल्लो समयमा चाहिँ डिस्ट्रिब्युसनमा ट्रान्समिसनमा पनि प्राइभेट सेक्टर ल्याउने त भनिएको छ, तर त्यो भन्ने कुराहरूको स्पेसिफिक नेपालमा ट्याक्कै यही मोडल गर्ने भन्ने एउटा सक्सेस परियोजना नभएसम्म हिम्मत गर्न नसकेको होइन, ल्याउन सकिन्छ। इभन तपाईँ आखिरमा भन्नुहुन्छ भने यही तपाईँ यहाँबाट निस्कँदै देख्नुहुन्छ, जस्तो कि एउटा बिजुलीको पोल र अर्को बिजुलीको पोलको बिचमा माथि तार चाहिँ एउटै छ एनइएको, तल टेलिकमका तार 8वटा 10वटा किन हुनुपर्छ त? आखिरमा त एउटै त अप्टिकल फाइबरले हुन्छ। तपाईँले त ए यत्रो यत्रो मुठो बनाएर झुडा किन राख्नु पऱ्यो? ती त लाइन इन्फ्रास्ट्रक्चर हो नि। लाइन इन्फ्रास्ट्रक्चरमा के हो भन्दा निजी क्षेत्रको सहभागिता गराउने भनेर चाहिँ एकै ठाउँमा धेरै तारभन्दा पनि अलिकति कन्सोलिडेटेड प्लानिङ गरेर चाहिँ निजी क्षेत्रलाई दियो नि, यहाँदेखि यहाँ चाहिँ एउटा निजी क्षेत्र बनाउने, यसले कन्स्ट्रक्सन हेरेपछि चार्ज अर्कोले लिने, त्यसबाट अरू पास हुने लगायत अलिकति फरक खालको इकोनोमिक मोडलमा जान पर्ने भएको हुनाले त्यति सोचे जस्तो सफल हुन नसकेको हो।
खै भविष्यमा आउला आशा गरौँ, किनभने वितरण प्रणाली राज्य नियन्त्रित हुने बित्तिकै जस्तै पिपिए गर्ने एनइएले मात्रै हो होइन।
अनि भविष्यमा त तपाईँको
पिपिए गर्दै गर्दाखेरि फेरि अब मैले अघि भनिहालेँ कतिपय प्रोजेक्टको चाहिँ बिजुली खेर जाने स्थिति पनि छ, अनि कतिपय प्रोजेक्ट चाहिँ सप्लाई नहुँदा पनि अब पिपिए गरेपछि पैसा पे गर्नु पर्यो एनइएले, त्यो हिसाबमा फेरि राज्यलाई भार हो भने यो सन्दर्भमा चाहिँ कम्तीमा प्राइभेट सेक्टरलाई चाहिँ वितरण प्रणाली दियो भने चाहिँ एटलिस्ट कम्तीमा त्यो अलिकति स्थिरता आउँछ सप्लाईमा भन्ने हिसाबले खास। खै ठिक छ। यो लोड सेडिङको बेला मुख्य गरी बिजुली आपूर्ति गर्ने कुराहरूमा चाहिँ उद्योगलाई राख्ने कि प्राथमिकतामा जनतालाई एउटा अर्थशास्त्रको हिसाबमा कतापट्टि चाहिँ बढी ढल्किन्छ यो विषयमा
लोड सेडिङको बेलामा भन्दा लोड कम भएको बेलामा भनौँ, जति बेला लोड बढी छ जेनेरेसन कम भएको बेलामा।
भनेको हामीले सामान्य हामीले बुझ्ने जनताले बुझ्ने हिसाबमा चाहिँ अब लोड सेडिङ भन्दाखेरि बिजुली कटौती भन्ने बुझ्छौँ नि त, त्यो हिसाबमा चाहिँ त्यो सन्दर्भमा चाहिँ प्राथमिकता उद्योग हुनुपर्छ कि एउटा जनता, किनकि त्यो चाहिँ अलिकति क्रिटिकल कन्डिसन हो त्यो होइन। त्यो बेलामा चाहिँ प्राथमिकता को हुनुपर्छ?
होइन, प्राथमिकता फेरि हाम्रो देशमा के हुनुपर्छ भन्ने भने हामीले के प्र्याक्टिस गरेर जाउँ न। हाम्रो देशमा पहिला चाहिँ लोड सेडिङ स्टार्ट हुने बेलामा हामी प्राथमिकता उद्योगलाई भनेर उद्योगलाई बढी बिजुली दिइयो। उद्योगलाई बढी बिजुली दिँदा दिँदै पनि के हो भन्दाखेरि हाम्रो पिपुलको नर्मलको त होप कन्फिडेन्स कम भयो नि त। कम भएको कारणले तपाईँको जस्तो कि ठुला उद्योग मात्रै होइन, एसएमई मात्रै हुन्छ नि, उद्योग भनेको ठुला उद्योग फ्याक्ट्री नै मात्रै भन्ने नसोचौँ न। हाम्रा सामान्य बिहेभियरका कुराहरू, हाम्रा सामान्य एसएमई स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू जसले डेडिकेटेड विद्युत ट्रङ्क लाइनबाट बिजुली लिन सक्दैनन्, त्यस्तालाई पनि प्रशय हुन हुनाले ठुला उद्योगभन्दा पनि साना उद्योग र पिपुलहरूकै एसपिरेसन इम्पोर्टेन्ट हुने भएको हुनाले मलाई उद्योगहरूभन्दा पनि एसएमईहरूलाई इम्पोर्टेन्ट अथवा इन्गेज गर्नु, उपभोक्तालाई दिनु चाहिँ उपयुक्त लाग्छ।
नेपालको ऊर्जा विकासको लागि तपाईँको सल्लाह सुझाव के के हुन सक्छन्?
मेरो सुझाव सल्लाह भन्दा पनि अब हामीले जुन हाम्रो संस्थामा बसेर अब्जर्भेसन गरिरहेछौँ, हामीले छलफल गरिरहेछौँ, हामीले गरेको लबिङहरू गरिरहेछौँ, यसमा मलाई के लाग्छ भन्दाखेरि अलिकति विविधीकरण हुनु पऱ्यो। विविधीकरण भनेको चाहिँ ऊर्जा उत्पादनमा पनि इनर्जी मिक्स भन्छौँ, ऊर्जा उत्पादनमा पनि जलविद्युत ऊर्जा उत्पादन, सौर्य ऊर्जा उत्पादन अनि हाइड्रोजनको ऊर्जा उत्पादन गर्ने ती विभिन्न ऊर्जा उत्पादनका सोर्समा पनि विविधीकरण हुनु पऱ्यो। कन्ज्युममा पनि प्राइभेट सेक्टर ल्याएर त्यसमा पनि विविधीकरण गर्नु पऱ्यो। प्रसारणमा पनि विविधीकरण गरेर जुन जुन सेक्टरमा चाहिँ इभन प्राइभेटलाई ल्याउँदाखेरि अथवा पिपुललाई, प्राइभेट पनि प्राइभेट भनेकै पिपुलको हो नि त हो नि, डाइरेक्ट सरकारको लगानी नभएर व्यक्तिहरू डाइरेक्ट अथवा व्यक्तिहरू सङ्गठित भएर गर्ने लगानीलाई चाहिँ प्राइभेटमा हिँड्यो भने चाहिँ प्राइभेटको मोर धेरैभन्दा धेरै इन्भल्भमेन्ट ऊर्जा क्षेत्रका विभिन्न सेक्टरमा, उत्पादनमा, प्रसारणमा अनि ऊर्जाका स्रोतहरूमा, उपभोगमा चाहिँ विविधीकरण गर्न सकियो भने चाहिँ नेपालको ऊर्जा उत्पादन चाहिँ अझै राम्रोसँग विकास हुन सक्छ भन्ने लाग्छ मलाई।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद मनोजजी, हजुरले बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।